नेपाल भारत सम्बन्ध फेरि एकपटक नयाँ मोडमा उभिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको असामान्य कूटनैतिक शैली, भारतीय संस्थापनको बढ्दो चासो र नयाँ सत्ताको बदलिएको प्राथमिकताले काठमाडौँ दिल्ली सम्बन्धलाई अनिश्चित तर अत्यन्त रोचक मोडतर्फ धकेल्दैछ। परम्परागत विशेष सम्बन्धको पुरानो ढाँचामाथि प्रश्न उठ्दै अब समानता आधारित संस्थागत सम्बन्धको बहस केन्द्रमा छ। सम्बन्ध राम्रो कि नराम्रो भन्ने बहस यहाँ होइन। आगामी वर्षहरूमा नेपालले भारतसँगको सम्बन्ध कुन नयाँ ढाँचामा परिभाषित गर्न खोज्दैछ, आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ। नेपाल भारत सम्बन्ध दशकौंदेखि केवल औपचारिक कूटनीतिमा सीमित थिएन। सत्ता परिवर्तन, प्रधानमन्त्री नियुक्ति, राजदूतहरूको पहुँच, दिल्ली भ्रमणदेखि राजनीतिक समीकरणसम्म भारतीय प्रभावलाई नेपालमा विशेष सम्बन्धका रूपमा हेरिन्थ्यो। 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धिपछि खुला सीमा, सुरक्षा सहकार्य, व्यापारिक निर्भरता र राजनीतिक पहुँच क्रमशः गहिरिँदै गएको थियो। नेपालको कुल वैदेशिक व्यापारको झन्डै 2/3 भारतसँग जोडिएको छ भने पेट्रोलियम आपूर्तिको लगभग सम्पूर्ण निर्भरता भारतमै छ। लाखौं नेपाली भारतमा रोजगारीमा छन्, हजारौं विद्यार्थी अध्ययनरत छन् र धार्मिक सांस्कृतिक सम्बन्धले दुई देशलाई गहिरोसँग बाँधेर राखेको छ। तर बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि यही परम्परामाथि पहिलो पटक सार्वजनिक रूपमा प्रश्न उठेको देखियो। बालेन्द्र शाह केवल सरकार प्रमुख होइनन्, उनी पुरानो राजनीतिक संस्कृतिको विकल्पको रूपमा उदाएका युवा नेता हुन्। काठमाडौँ महानगरपालिकाको प्रमुख रहँदा देखिएको असामान्य प्रशासनिक शैली, शक्तिशाली समूहसँगको सार्वजनिक टकराव र युवा पुस्तामाझ बनेको राष्ट्रवादी छविले उनलाई राष्ट्रिय राजनीतिमा पुर्याइदिएको हो। प्रधानमन्त्री बने लगत्तै उनले विदेशी राजदूतहरूसँग छुट्टा छुट्टै भेट गर्ने परम्परा तोड्दै सबैलाई सामूहिक रूपमा भेट्ने निर्णय गरे। यसले प्रष्ट सन्देश दियो, नेपाल अब कुनै एक देशलाई विशेष प्राथमिकता दिने पुरानो अभ्यासबाट बाहिर निस्कन खोज्दैछ। विशेष गरी भारतीय राजदूतलाई सहज पहुँच रहने परम्परा रोकिएको सङ्केत दिल्लीले गम्भीर रूपमा लियो। विगतमा नेपालका नयाँ प्रधानमन्त्रीलाई भारतीय राजदूतले व्यक्तिगत रूपमा बधाई दिनु लगभग स्थापित अभ्यास मानिन्थ्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चुनावी परिणामपछि बालेन्द्र शाहलाई तत्काल बधाई दिएका थिए, सँगसँगै रवि लामिछानेलाई पनि। भारतमा नयाँ नेतृत्वसँग सम्बन्ध सहज हुने अपेक्षा गरिएको थियो। विशेष गरी विगतका कम्युनिस्ट सरकारहरूले चीन निकट छविपछि दिल्लीले नयाँ सत्ता अधिक व्यवहारिक हुने अनुमान गरेको थियो। तर त्यसको उल्टो बालेन्द्र शाहले उत्साहहीन दूरीको नीति देखाए। भारतीय विदेश सचिव विक्रम मिश्रीको प्रस्तावित नेपाल भ्रमण स्थगित हुनु यही सन्दर्भको सबैभन्दा ठूलो सङ्केत बन्न पुग्यो। प्रधानमन्त्री कार्यालयले पर्याप्त प्राथमिकता नदिँदा भ्रमण रोकिएको चर्चा व्यापक बन्यो। बालेन्द्र शाह मन्त्री स्तरभन्दा तलका विदेशी अधिकारीसँग भेट नगर्ने अडानमा रहेको दाबी सार्वजनिक हुँदै गयो। अमेरिकी विशेष दूत सर्जियो गोरससँग पनि भेट अस्वीकार गरेको चर्चा सार्वजनिक छ। यसले व्यक्तिगत पहुँच आधारित कूटनैतिक अन्त्य गर्न खोजिएको बहसलाई थप बलियो बनायो। यो शैली केवल प्रोटोकलको प्रश्न मात्र थिएन, बरु राष्ट्रिय स्वाभिमानको राजनीतिक सन्देश थियो। सामाजिक सञ्जालमा नेपाल कुनैको स्याटेलाइट होइन भन्ने भावनाले व्यापक समर्थन पाइरहेको छ। विशेष गरी युवा पुस्तामा विदेशी प्रभाव, भ्रष्ट राजनीतिक संस्कृति र शक्ति केन्द्रहरूको औपचारिक पहुँचप्रति असन्तुष्टि बढेको छ। बालेन्द्र शाहले यही भावनालाई राजनीतिक रूपमा उपयोग गरिरहेका छन्, तर यसको अर्को पाटो पनि हेर्न सकिन्छ। नेपाल र भारतबीच खुला सीमा, ऊर्जा सुरक्षा, व्यापार, धार्मिक सम्बन्ध र श्रम बजार गहिरोसँग जोडिएका छन्। नेपालबाट भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने दीर्घकालीन समझदारी भइसकेको छ। यस्तो अवस्थामा अत्याधिक दूरीको राजनीति व्यावहारिक रूपमा कति सम्भव हुन्छ भन्ने प्रश्न उठिरहेको छ। कतिपय पूर्व राजदूत र कूटनैतिक विश्लेषकहरूका अनुसार राष्ट्रवादी छवि अल्पकालीन रूपमा लोकप्रिय हुन सक्छ, तर दीर्घकालीन कूटनीतिमा भावना होइन, विश्वास र स्थायित्व महत्त्वपूर्ण रहन्छ र हुन्छ। उनीहरूका अनुसार नेपालले भारतसँग टकराव होइन, सन्तुलित सम्बन्ध मार्फत आफ्नो हित सुरक्षित गर्नुपर्छ भन्छन्। अर्कोतर्फ बालेन्द्र शाह समर्थकहरू भन्छन् कि विगतमा विदेशी शक्तिलाई दिएको अस्वाभाविक पहुँचले नेपालको संस्थागत क्षमता कमजोर बनाएको थियो। त्यसैले कूटनीति अब औपचारिक र पारदर्शी हुनुपर्छ। यही कारण बालेन शैलीलाई दुई रूपमा हेरिएको छ। पहिलो, राष्ट्रिय स्वाभिमान र संस्थागत कूटनीतिको प्रभाव। दोस्रो, लोकप्रिय राष्ट्रवाद मार्फत राजनीतिक समर्थन जोगाउने रणनीति। वास्तविकता सम्भवतः यी दुवैको मिश्रण हो र हुनुपर्छ। सबैभन्दा ठूलो प्रश्न अझै यही बाँकी छ, के बालेन्द्र शाह केवल पुरानो शैली तोडिरहेका छन् वा नेपाल भारत सम्बन्धको नयाँ ढाँचा निर्माण गर्दैछन्? यदि यो केवल प्रतीकात्मक राजनीति हो भने केही समयपछि पुरानै व्यवहार फर्कन सक्छ। तर यदि यो दीर्घकालीन नीतिगत परिवर्तन हो भने दक्षिण एसियाली कूटनीतिमा नेपालको भूमिकामै संरचनागत परिवर्तन आउन सक्छ। प्रधानमन्त्री बालेन्द्र शाहको कूटनैतिक दूरी र विक्रम मिस्रीको रद्द भ्रमणपछि बढेको अनिश्चितताबीच परराष्ट्र मन्त्री शिशिर खनालको दिल्ली भ्रमणलाई अत्यन्त अर्थपूर्ण रूपमा हेरिएको छ। विश्लेषकहरूका अनुसार यो भ्रमण केवल सम्मेलन सहभागिता मात्र होइन, काठमाडौँ र नयाँ दिल्ली बीच बढेको मनोवैज्ञानिक दूरी घटाउने प्रयास पनि हो। परराष्ट्र मन्त्री शिशिर खनाल भारतमा आयोजित बिग क्याट अलायन्स सम्मेलनमा सहभागी हुन जाँदैछन्, जहाँ नरेन्द्र मोदी पनि उपस्थित हुनेछन्। भारतले वन्यजन्तु संरक्षण, जलवायु कूटनीति र क्षेत्रीय सहकार्यलाई सफ्ट डिप्लोमेसीको रूपमा प्रयोग गरि नै रहेको छ। यही मञ्चमा नेपाललाई सक्रिय सहभागी गराउनु पनि अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। यस भ्रमणको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको भारतीय विदेश मन्त्री एस जयशङ्कर र वाणिज्य मन्त्री पीयूष गोयलसँग हुने सम्भावित साइडलाइन वार्ता नै हो। यी भेटहरू सफल भए दुई देश बीचको सम्बन्धमा नयाँ अध्याय सुरु हुन सक्ने अनुमान गर्न सकिन्छ। प्रधानमन्त्री स्तरीय भ्रमण टुङ्गो नलागेको अवस्थामा मन्त्री स्तरीय संवादलाई अहिले आइस ब्रेकको रूपमा हेरिएको छ। वार्ताको पहिलो प्राथमिकता कनेक्टिभिटी हुनेछ। जनकपुर अयोध्या रेलमार्ग, पूर्व पश्चिम रेलमार्ग, प्रत्यक्ष हवाई सेवा, भारतीय बन्दरगाह प्रयोग र हवाई रुट विस्तारका विषयमा प्रमुख एजेन्डा रहन सक्छन्। पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल प्रभावकारी रूपमा सञ्चालन गर्न भारतीय आकाश मार्गको अनुमति अत्यन्त महत्त्वपूर्ण बनेको छ। चीनको ऋण लगानीमा बनेका यी विमानस्थल पर्याप्त अन्तर्राष्ट्रिय उडान अभावका कारण आर्थिक दबावमा छन्। दोस्रो संवेदनशील विषय भनेको सीमा विवाद नै हो। विशेष गरी लिपुलेक, लिम्पियाधुरा र कालापानीको मुद्दा फेरि सतहमा छ। भारतले कैलाश मानसरोवर यात्रा खुला गरेपछि नेपालले औपचारिक कूटनैतिक नोट मार्फत आफ्नो दावी दोहोर्याएको थियो। सन् 2020मा नेपालले नयाँ राजनीतिक नक्सा जारी गर्दै लिम्पियाधुरा सहितको भूभागलाई आफ्नो आधिकारिक नक्सा समेटेको थियो, जसलाई भारतले अस्वीकार गरेको थियो। अहिले फेरि यो मुद्दा उठ्नुले दुई देशबीच पुराना असमझदारी झनै समाधान नभएको देखाउँछ। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारले डिजिटल गभर्नेन्सलाई प्राथमिकतामा राखेको छ। भारतको युपिआई प्रणाली अहिले विश्वकै सबैभन्दा ठूलो डिजिटल प्लेट नेटवर्कमध्ये एक बनिसकेको छ। नेपालले पनि डिजिटल भुक्तानी, कर प्रणाली र सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने लक्ष्य लिएको छ। युपिआई नेपाली प्रयोगकर्ताका लागि खुला गर्ने विषय अहिले निकै चासोको छ। अहिले भारत हुँदै नेपाल आउने पर्यटकले नेपालमा युपिआई प्रयोग गर्न सक्छन्, तर नेपालीहरूले भारतमा यही सुविधा पाएका छैनन्। लाखौं नेपाली विद्यार्थी, व्यवसायी र पर्यटक भारत जाने भएकाले यो सुविधा अत्यन्त उपयोगी हुने देखिन्छ। रक्सौल अमलेखगञ्ज पाइपलाइन सफल भएपछि अब लोथरसम्म विस्तार गर्न र पूर्वी क्षेत्रमा नयाँ पाइपलाइनको चर्चा भइरहेको छ। यसले नेपाललाई ऊर्जा आपूर्तिमा थप स्थायित्व दिन सक्छ। तर दिल्ली भ्रमण केवल एजेन्डाको सूची मात्र होइन, एउटा कूटनैतिक परीक्षा पनि हो। प्रधानमन्त्री बालेन्द्र शाहको राष्ट्रवादी छवि र व्यावहारिक कूटनीतिक आवश्यकताबीच सन्तुलन कसरी कायम हुन्छ भन्ने प्रश्न यही भ्रमणले परीक्षण गर्नेछ। यदि शिशिर खनालको भ्रमण सफल भयो भने भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण र त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको वातावरण बन्न सक्छ। तर यदि संवाद औपचारिकतामै सीमित रह्यो भने काठमाडौँ दिल्ली सम्बन्ध अझ चिसिन सक्ने सम्भावना पनि उत्तिकै छ। त्यसैले अहिलेको आवश्यकता टकरावभन्दा बढी पुनर्संरचनाको हो। नेपाल भारतसँग सम्बन्ध बिगार्न चाहँदैन, तर पुरानो असन्तुलित संरचनालाई जस्ताको तस्तै राख्न पनि अनिच्छुक देखिन्छ। दिल्ली भ्रमणले यही नयाँ सन्तुलन खोज्ने प्रयास गर्नेछ। नेपालको राजनीतिक परिवर्तनले दक्षिण एसियाली कूटनीतिमा नयाँ प्रश्न उठाएको छ। नेपाल अब भारतको परम्परागत प्रभाव क्षेत्रमै सीमित रहने कि स्वतन्त्र र बहुध्रुवीय विदेश नीति अपनाउने? यही बहस अहिले काठमाडौँ दिल्ली सम्बन्धको केन्द्रमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदयसँगै पुराना दलहरूको पक्कड कमजोर भयो। जनतामा देखिएको असन्तुष्टि, भ्रष्टाचार विरुद्धको भावना र नयाँ पुस्ताको राजनीतिक दबावले सत्ता संरचना बदलिएको छ। यही परिवर्तनसँगै नेपाल भारत सम्बन्धको पुरानो ढाँचामाथि पुनर्विचार सुरु भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहको शैली राष्ट्रवादी र संस्थागत देखिन्छन्। उनी विदेशी पहुँचलाई सीमित गर्दै समानता आधारित कूटनीति अघि बढाउने चाहनामा छन्। तर पार्टीभित्र सबैको दृष्टिकोण एउटै र उस्तै छैन। रवि लामिछाने निकट समूह आर्थिक सहकार्य, लगानी र रोजगारी केन्द्रित व्यावहारिक सम्बन्धको पक्षमा देखिन्छ। भारतका लागि नेपाल रणनीतिक रूपमा अत्यन्त संवेदनशील देश हो। खुला सीमा, सुरक्षा चासो र चीनसँगको प्रतिस्पर्धाका कारण त्यसैले दिल्ली अहिले कठोर दबावभन्दा सावधानीपूर्वक निगरानीको नीतिमा देखिन्छ। तर नेपाल पूर्ण रूपमा भारतबाट अलग हुन सक्दैन। व्यापार, ऊर्जा, पेट्रोलियम पदार्थ र रोजगारीमा गहिरो निर्भरता भएकाले अत्याधिक दूरीको नीति व्यवहारिक छैन। यही यथार्थताले काठमाडौँलाई अन्ततः सन्तुलित कूटनीतितर्फ नै लैजान सक्छ। चीन र अमेरिका दुवैले पनि यो परिवर्तनलाई नजिकबाट हेरि नै रहेका छन्, जसले नेपाल भारत सम्बन्धलाई केवल द्विपक्षीय नभई बहुपक्षीय भूराजनीतिक समीकरण बनाइदिएको छ। अब नेपालका लागि मुख्य विकल्प तीन देखिन्छन्: संस्थागत कूटनीति, बहुध्रुवीय सन्तुलन वा घरेलु राष्ट्रवादमा आधारित नीति। यी मध्ये दीर्घकालीन रूपमा सबैभन्दा व्यावहारिक बाटो सन्तुलित र संस्थागत सम्बन्ध नै हो। अन्ततः प्रश्न सम्बन्ध तोड्ने वा जोड्ने होइन, नेपालको स्वार्थ, सार्वभौमिकता र आर्थिक हित सुरक्षित राख्दै कस्तो स्तरको सम्बन्ध बनाउने भन्ने हो। यही प्रश्नले नेपाल भारत सम्बन्धको आगामी दिशा निर्धारण गर्नेछ।